वासुदेवं। हे नाथ नारायण वासुदेवं। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जब कोई नहीं आता मेरे श्याम आते हैं, मेरे दुख के दिन में बड़ा काम आते हैं। जब कोई नहीं आता मेरे श्याम आते हैं, मेरे दुख के दिन में वो बड़े काम आते हैं। मेरी नैया चलती है पतवार नहीं दिखती, किसी और को मुझको दरकार नहीं पड़ती। मेरी नैया चलती है तो पतवार नहीं दिखती, किसी और को है मुझको दरकार नहीं पड़ती, दरकार नहीं पड़ती। जब वो दौड़ के आते हैं, मेरे दुख के दिन में वो बड़े काम आते हैं। कोई याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उसका वो उसका बन जाए। कोई याद करे उसका दुख हल्का हो जाए, कोई प्यार करे उसको वो उसका बन जाए। वो बिना बोले दुख का पहचान जाते हैं, वो बिना बोले दुख का पहचान जाते हैं। मेरे श्याम आते हैं, मेरे दुख के दिन में बड़ा काम आते हैं। वो इतना बड़ा होकर भी दुखियों से प्यार करे, चाहे छोटा हो या बड़ा सबको स्वीकार करे। वो इतना बड़ा होकर भी दुखियों को प्यार करे, चाहे छोटा हो या बड़ा सबको स्वीकार करे। हम भक्तों को कहना वो मान जाते हैं, मेरे दुख के दिन में वो बड़ा काम आते हैं। मेरे दुख के दिन में वो बड़े काम आते हैं। जब कोई नहीं आता मेरे श्याम आते, मेरे दुख के दिन में वो बड़ा काम आते हैं। ॐ व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो ब्रह्मविद्याय वसिष्ठाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द लक्ष्मीनाथ समारम्भ नाथाय मणमध्यम अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। हरिः ॐ नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। यहाँ कुनै कुनै है सानो सानो कुराहरू मैले कहिले लेखेर राख्ने गरेको छु। अच्छा, चार पुरुषार्थौँका नाम के के हो भन्दा धर्म, अर्थ, काम और मोक्ष भनेर बताइएको छ शास्त्रमा। अब चार धाम के के हुन् त भन्दा बद्रीनाथ उत्तराखण्डमा, द्वारिका गुजरातमा, जगन्नाथपुरी उडिसामा र रामेश्वरम तामिलनाडुमा, यो चार धाम हुन् है। चार आश्रमको व्यवस्था के के हुन् भन्दा ब्रह्मचर्य, गृहस्थ, वनप्रस्थ और सन्यास। अब हामीले पनि यो चार आश्रम हामीले पनि प्राप्त गर्न सक्छौँ। पहिला त हामी ब्रह्मचारी 20-25 सालसम्म ब्रह्मचारीको पालना गर्छौँ। जस्तै गुरुकुलमा जाइन्थ्यो, पढिन्थ्यो है, विद्या आर्जन गरिन्जेल ब्रह्मचारी भयो। त्यहाँबाट विद्या आर्जन गरे सकेपछि गृहस्थमा पस्यो, विवाह गर्यो है। अब गृहस्थमा पसेर बालबच्चा भए, नानीहरूलाई पढालेखा गरेर आफ्नो कर्तव्य पुरा गरेपछि वनप्रस्थ, उहिले भने चाहिँ वनमा जाने चलन थियो। अब अहिले पहिलाको युगमा चाहिँ वनमा गएर बस्न सक्थ्यो बिना खाए पिए तपस्या गरेर, तर अहिले चाहिँ बिना अन्नमै अहिलेको कलियुगमा चाहिँ प्राण अन्नमा छ। त्यसले गर्दाखेरि वनमा गएर यसै बसेर तपस्या गर्न सकिँदैन। अहिले के छ भने तीर्थमा गएर, जस्तै काहीँ काहीँ देव तीर्थहरूतिर गएर बसेर त्यसलाई वनप्रस्थ भनिन्छ। त्यहाँ गएर तपस्या गरेर बस्नु अथवा मन्त्र नाम जपेर बस्नु है, मन्दिरमा सेवा गरेर बस्नुलाई वनप्रस्थ। अब सन्यासी त्यो पनि छोडेर लास्टमा यसो अलिअलि भिक्षा मागेर खाने, त्यो पनि एउटा गर्न सकिन्छ। तर अब सन्यासी बन्नु साह्रो छ, किनभने यो वनप्रस्थ हुँदै बुढेसकाल भइहाल्छ। बुढेसकालमा कहाँ अब सन्यासी बन्न सकिँदैन। त्यसले गर्दाखेरि सन्यासी चाहिँ अब बेलैदेखि बन्न सकिन्छ। विवाह नगरेपछि ब्रह्मचारीदेखि डाइरेक्ट सन्यासी भएर हिँड्न सकिन्छ भन्ने कुरा यहाँ शास्त्रले बताएको छ। अब चार वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यी चार वेदहरू चार वेद हुन् भने 12 ज्योतिर्लिङ्गम कुन कहाँ कहाँ हुन् त भन्दा सोमनाथ ज्योतिर्लिङ्ग गुजरातमा छन्, श्री मल्लिकार्जुन ज्योतिर्लिङ्ग आन्ध्र प्रदेशमा पर्दछन्, महाकालेश्वर ज्योतिर्लिङ्ग मध्य प्रदेशमा, ओमकारेश्वर ज्योतिर्लिङ्ग पनि मध्य प्रदेश मालवामा पर्दछ, केदारनाथ ज्योतिर्लिङ्ग उत्तराखण्डको केदारनाथमा पर्दछ, भीमशङ्कर ज्योतिर्लिङ्ग महाराष्ट्रको पुणेमा पर्दछ। अब बाबा विश्वनाथ ज्योतिर्लिङ्ग उत्तर प्रदेशमा वाराणसीमा पर्दछ, त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग महाराष्ट्रको नासिकमा पर्दछ, वैद्यनाथ ज्योतिर्लिङ्ग झारखण्डमा पर्दछ, नागेश्वर ज्योतिर्लिङ्ग गुजरातको बडौदामा पर्दछ, रामेश्वरम ज्योतिर्लिङ्ग तामिलनाडुमा पर्दछ भने अन्तिम 12 ज्योतिर्लिङ्गमा घुस्मेश्वर ज्योतिर्लिङ्ग महाराष्ट्रको समाजी नगरमा पर्दछ भनेर यहाँ यसरी यस्तो सानो सानो कुराहरू हामीले याद राख्नु पर्दछ है। अर्को कुरा अब चार युगमा के के छन् त भन्दाखेरि पहिले सत्ययुग, सत्ययुगमा कति हो सत्ययुगको आयु भन्दा 17,28,000 वर्ष चतुर्युगको आयु थियो। अब मनुष्य त्यतिखेर कति फिटका हुन्थे अरे भन्दा 32 फिटका मनुष्यको आयु त्यतिखेर कति थियो अरे भने 1 लाख वर्षसम्म बाँच्थे अरे। त्यस्तै आएर त्रेतायुग आयो, द्वापरदेखि है। त्रेतायुगमा 12,96,000 वर्ष आयु के अरे त्रेतायुगको भने मान्छे 21 फिटका हुन्थे अरे त्यतिखेर। भने मान्छेको आयु त्रेता भगवान् रामको टाइममा 10,000 वर्षको आयु थियो। त्यस्तै आएर अब द्वापर युग आए। द्वापर युगमा कति थियो त द्वापर युगको आयु भन्दा 8,64,000 वर्ष भने मनुष्यको हाइट त्यतिखेर 11 फिटका मनुष्य हुन्थे अरे भने द्वापरमा 1000 सालको के अरे आयु हुन्थ्यो अरे मनुष्यको। त्यहाँदेखि अन्तिममा अहिले कलियुग चल्दैछन्। अब हामी अहिले कलियुगमा छौँ। कलियुगको आयु कति भन्दा चाहिँ 4,32,000 वर्ष। अब अहिलेको म्याक्सिमम मान्छेको हाइट 5 फिट 5 इन्ची भनेर यहाँ बताइएको छ। आयु भने 100 सालसम्म अहिले अधिक बाँच्दछन् अरे, 100 सालसम्म मान्छे बाँच्न सक्छ। अब चार युग मिलाउँदा जोड गर्दा कति भयो भन्दा 43,20,000 भनेर यहाँ, यानि एक चतुर्युग, यो त्यति बित्दा चाहिँ एक चतुर्युग बित्छ अरे, एक युग बित्यो भनेर यहाँ बताउनुहुन्छ। अब चार वर्ण, वर्ण के हो भन्दा यहाँ म भन्दछु, ब्रह्मा, ब्राह्मण, क्षत्रिय, वैश्य और शूद्र, यी चार वर्ण हुन् भनेर यहाँ बताउनुहुन्छ। अब तीन गुण मान्छेको के के गुण हुन् त भन्दा तमोगुण, सतगुण र रजगुण, यही तीन गुणमै सृष्टि भएको। तमगुणमा शिवजीले सृष्टि गर्नुभयो भने रजगुणमा ब्रह्माजीले र सतगुणमा विष्णुजीले सृष्टि गर्नुभएको भनेर यहाँ बताउनुहुन्छ। अब हाम्रो शरीर केबाट बनिएको त भन्दा पञ्चतत्त्वबाट बनिएको। के के हुन् पञ्चतत्त्व भन्दा आकाश हो एउटा, एउटा वायु हो, एउटा अग्नि हो, एउटा जल हो, अर्को पृथ्वी भनेर यहाँ बताउनु भएको छ। पाँचौँ तत्त्वले, हाम्रो पञ्चतत्त्वले बनिएको शरीर हो।
अब शास्त्र पढेर पनि पढेर सरर गयो। अब यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हामीले जान्नु पर्दछ अथवा लेखेर यसरी बताउनु पनि पर्दछ, किनभने यो कुराहरू जान्नु बहुत अनिवार्य छ। हामीले जीवनमा के के हो पुरुषार्थ, के हो चार वर्णन, के हो गुण, के हो भन्ने कुरा। अब पृथ्वीमा अहिले मनुष्यमा 16 संस्कार हुने चलन छ। अब एउटा विवाह पनि एउटा संस्कार नै हो। त्यहाँबाट गर्भाधान संस्कार आयो, त्यहाँबाट पुंसवन संस्कार, समिन्तोनयन संस्कार, जातकर्म संस्कार, नामकरण संस्कार, नित्यकर्म संस्कार, अन्नप्रसाण संस्कार, चूडाकर्म संस्कार, विद्या आरम्भ संस्कार, कर्णवेध संस्कार, यज्ञ पवित्र संस्कार, वेद आरम्भ संस्कार, केशान्त संस्कार, समावर्तित संस्कार, विवाह संस्कार, अन्तिममा गएर अन्त्येष्टि संस्कार गर्दा हाम्रो 16 संस्कार यसमा पुरा हुन्छन्। यो संस्कार पनि हामीले जान्नुपर्दछ है। अब यहाँ अर्को कुरा, यस्तो सानो सानो कुराहरू मैले लेखेर राख्ने गरेको छु है। अर्को, अब हामी पुस्तकहरू त पढ्छौँ है, धर्मशास्त्र पुराणले के गर्छ त हामीलाई भने नवधा भक्तिमा बताइएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सांख्य आत्मनिवेदनम। यो नवधा भक्ति भागवत महापुराणमा बताइएको छ। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक, 12 स्कन्ध र 335 अध्यायको श्रीमद् भागवत महापुराणमा यो नवधा भक्तिमा विषयमा बताइएको छ। अब पहिला सुन्नुपर्छ अरे, सुन्नेपछि भगवानको स्मरण गर्नुपर्दछ। त्यो सुनेको कुरालाई हामीले सम्झनु पर्दछ। सम्झेपछि भगवानको पाद सेवनम भनेको पूजा गरेर पाउको सेवा, अर्चनम अर्चना गर्नु पर्यो, वन्दना गर्नु पर्यो, भगवानको दास्यम हुनु पर्यो, साङ्ख्यम सुन्नु पर्यो। अब साङ्ख्यम आत्मनिवेदनम गरेर आत्मसमर्पण भगवान्मै गर्नुपर्दछ, तब नवधा भक्तिमा पुरा हुन्छ। अब ककलले के के गर्नुभयो त भन्ने कुरा यहाँ परीक्षितले श्रवण गरेर भक्ति पाउनुभयो। परीक्षित, राजा परीक्षितले पहिलो हामीलाई भागवत सुनाउनु हुने नै राजा परीक्षित हो। राजा परीक्षितले भागवत सुन्नु भएकोले आज पनि हामी भागवत, श्रीमद् भागवत महापुराण सुन्नु पाउँदैछौँ। उहाँले सुनेरै पाउनुभयो भने शुकदेव मुनिले, शुकदेव जसले भागवत सुनाउनु सुरु गर्नुभयो यो धरातलमा, पृथ्वी लोकमा, उहाँ शुकदेवजी मुनिले कीर्तन गरेर भनेको भागवतलाई गाएरै भक्ति पाउनुभयो अरे। प्रहलादजी जहिले पनि भगवान्लाई स्मरण गरिरहनुहुन्थ्यो। ओम नमो भगवते वासुदेव, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनेर स्मरण गरिरहनुहुन्थ्यो भने प्रहलादजीले स्मरण गरेर भक्ति पाउनुभयो भने लक्ष्मी माताले पाद सेवन गरेर पाउ सेवा, लक्ष्मी माता जहिले पनि भगवानको पाउमा बसेर सेवा गर्नुहुन्छ, उहाँले पाउ सेवन गरेर पाद सेवन गरेर भक्ति पाउनुभयो। अब पृथु राजाले अर्चना गरेर, उनले अर्चना गरेर भक्ति पाउनुभयो भने अक्रूरजीले वन्दना गरेर, अक्रूरजी भन्ने हुनुहुन्थ्यो, कृष्णका काका हुनुहुन्थ्यो अक्रूरजी, उहाँले भगवान्लाई वन्दन गरेर भक्ति पाउनुभयो। अब हनुमानजी दास्यम भएर भगवानको दास भएर उहाँले भक्ति प्राप्त उहाँ त अष्टचिरञ्जीवीमा पनि पर्नुभएको छ। अर्जुनले साङ्ख्य भनेको सुन्नुभयो, उहाँले गीता सुनेर भक्ति पाउनुभयो। बलिराजाले आत्मनिवेदन गर्नुभयो। बलिराजाले जब भगवान् वामन रूपमा आउनुभयो भने सारा 3 पाउ जमिन, 3 पाउमा सारा ब्रह्माण्डलाई भगवान्ले नाप्नुभयो। 2 पाउमा 1 पाउ राख्ने जग्गा नहुँदा बलिराजाले आफ्नो शिर दिनुभएको कारण उहाँलाई पातालको राजा बनाएर अष्टचिरञ्जीवीमा पारिदिनु भयो। अथवा बलिराजाले आत्मनिवेदन भनेको म नै सर्वस्व प्रभुलाई दिन चाहन्छु भनेर उहाँले आफ्नो शिर दिएका हुनाले आत्मनिवेदन उहाँले भनियो। अब अष्टचिरञ्जीवीमा को को पर्नुहुन्छ त भन्दा हनुमान, परशुराम, अश्वत्थामा, कृपाचार्य, वेदव्यास, विभीषण, राजा बलि र ऋषि मार्काण्डे, यिनीहरू उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। अष्टचिरञ्जीवी भनेको जीवित हुनुहुन्छ है, तर हामीले देख्न सक्दैनौँ। यो कलियुगमा हामीले देख्न सक्दैनौँ, स्वयं हनुमानलाई पनि स्वयं देख्न सक्दैनौँ। कुनै कुनै रूपमा हामीले, जस्तै हामी हनुमानको परम भक्त हुनुभयो भने तपाईँलाई अहिले जुन यहाँ पृथ्वीमा हनुमान छन् नि, त्यही रूपमा दर्शन दिनुहुन्छ। परशुरामले पनि दिनुहुन्छ साधु सन्तको रूपमा, भक्त यदि हुनुभयो भने। अश्वत्थामालाई पनि भेट्न सकिन्छ, तर उनलाई त्यसै अब उनको त के भक्ति पनि गर्नु है, काहीँ काहीँ भेटिन्छ, तर भेटेपछि उयो हुन्छ अरे, उहाँलाई भेट्ने मान्छे चाहिँ भेट्ने बित्तिकै या त बहिरो हुन्छ या अन्धो हुन्छ या मुख बोल्दैन अरे, त्यस्तो भन्ने कथा बताइएको छ। अब कृपाचार्य भनेको जुन अश्वत्थामाकै मामा हुन् कृपाचार्य। वेदव्यास त भगवान् स्वयं वेदव्यास नै हुनुहुन्छ है। चार वेदलाई वर्णन, चार वेदलाई अलग गरेर यत्रो 18 पुराण, चार वेद शास्त्रहरू उहाँले रच्नुभयो, स्वयं भगवान् नै हुनुहुन्छ। त्यो विभीषण, अब विभीषण यस्तो भक्त थिए रामका, त्यही कारण उनी पनि आज पनि जीवित छन्। उहाँ पनि कुनै विभीषणको पनि अब यस मध्येमा सबसे मध्ये यसमा को बताइएको छन् भने हनुमान र परशुराम, यी दुनोको, यिनीहरू उहाँहरू दोनोको भक्ति यदि गर्नुभयो भने चाहिँ हामीले अवश्य फल पाइन्छ भनेर बताएको छ। अरू राजा बलि भए अहिले पनि पातालमा राजा छन्। अहिले यो वैवस्वत मन्वन्तर, सायद अहिलेको मन्वन्तरमै राजा बलि इन्द्र भएर बसेका छन्, किनभने उहाँ इन्द्र थिए। इन्द्रलाई अब हमेसाको लागि उहाँले स्वर्गबाट निकालेको थिए। भगवान् विष्णुले उनलाई पातालको राजा बनाएर इन्द्रलाई राज्य दिएको, तर एक मन्वन्तरमा तिमीलाई म इन्द्र बनाउने छु भनेर भगवान्ले वचन दिने। हेर्नुहोस्, भगवान् यस्तो हुनुहुन्छ, कुनै या राक्षस हो, मनुष्य हो, जो भी हो, दुष्ट हो, कसरी भज्ने तपाईँमाथि छ। या त दुष्ट भएर भज्नुभयो भने तपाईँलाई भगवान्ले कृपा गर्नुहुन्छ, या भक्त भएर भज्नुभयो भने पनि भगवान्ले तपाईँ कृपा गर्नुहुन्छ। ऊ भले के अरे दैत्यको राक्षसको नाति हो, तर ऊ भगवान्को भक्त थियो। भक्त भएको कारणले गर्दा आज उसलाई अष्टचिरञ्जीवीमा पर्नुभयो। अब त्यसै विभीषण पनि त राक्षसकै पुत्र, आमा राक्षसनी, बाउ त राक्षस होइनन्, तर उसको दुई भाइ दाजुभाइ राक्षस प्रवृत्ति भए, ऊ भएनन्, ऊ मनुष्यपट्टि आए। त्यसले गर्दा आज चिरञ्जीवी हुन पाए। यसरी नै ऋषि मार्कण्डे 16 वर्षको आयु थियो उहाँको, तर अब 16 वर्षमै मर्नु पर्ने भयो। उहाँ गएर के अरे हरिद्वारमा गएर तपस्या गर्नुभयो। त्यहाँ गएर बस्नुहुन्थ्यो। सबै ऋषिहरूको आवाज हेर्नुहोस्, जसले हामी साधु सन्तलाई प्रणाम गर्छौँ है, जान्ने ज्ञान्ने मान्नेहरूलाई प्रणाम गर्छौँ भने उहाँहरूको आशीर्वाद चाहिँ कहिले पनि मिथ्या हुँदैन। अब 16 वर्षमा मर्ने आयु थियो, 16 वर्ष मर्नु 6 महिना 1 वर्ष अगाडि गएर उहाँहरू गरे, सबले चिरञ्जीवी भव भनेर आशीर्वाद दिनुभयो। ती जति पनि आउँथे ऋषिमुनिहरू हरिद्वारमा गएर चिरञ्जीवी चिरञ्जीवी भन्दा भन्दै उनले भगवान् शिवको भक्ति गर्नुभयो। शिवलिङ्गको प्राकट्य पनि गराउनु भयो एउटा। लास्टमा उनलाई भगवान् शिवले अष्टचिरञ्जीवीमा पारिदिनु भयो। जीवित आजसम्म अहिलेसम्म हुनुहुन्छ अष्टचिरञ्जीवीमै मार्कण्डेय मुनि पनि। यसरी भगवान्को भक्त भइयो भने बडो कृपा प्राप्त हुन्छ भनेर। अब यी अष्टचिरञ्जीवीले अहिले अब कलि अन्तिम कल्की अवतार हुन्छ नि जब, त्यतिखेर उहाँहरूले नै भगवान् कल्कीलाई सहायता गरेर यो पृथ्वी जब प्रलय हुनेको टाइम आउँछ, कलिको अन्तिम हुन्छ, उहाँहरूले नै सहायता गर्नुहुन्छ भनेर शास्त्रले बताइएको छ। यस्तो साना साना कुराहरू हामीले याद गर्नुपर्दछ। अब अर्को म छोटकारीमा कुरा भन्छु, त्यहाँबाट फेरि अलिकति पुस्तक पढ्नै छ है। र यहाँ बताउनुहुन्छ अब हामीले अच्छा, हामीले यो टिका किन लगाएको त है? टिका लाउनुको ठुलो अर्थ छ। पद्म पुराणमा भनिएको छ कि एकजना राजा थिए र मैले नाम त बिर्सेँ म एउटा है, एउटा अब मूर्ख मान्छेले एकखेप पढेकोले कहाँ याद हुन्छ र। एकजना राजाले मर्ने बेलामा कसैले गोपीचन्दन लगाएको दर्शन भएको थियो अरे। उनको प्राण जाने बेलामा दर्शन मात्रै भएका हुनाले उनलाई लगेर नर्कमा, अब राजाहरू त प्राय धर्मी हुँदैनन् है, दण्ड दिएको हुन्छन्, के गरेको हुन्छन्, धेरै थोर पाप हुन्छ राजाकोमा, लगेर उम्लिँदै गरेको तेलमा हाले अरे, तर उनलाई कुनै त्यो तेल उम्लिँदै गरेको तेलले असर गरेन अरे। के कारणले गर्दा भनेर लास्टमा आएर नारदजी घुम्दै आउनुभयो। अब यो कतिवटा कुरामा चाहिँ नारदजी फेरि त्यहाँ पुग्नुहुन्छ। उहाँहरूले चाहिँ हुने काम कस्तो कस्तो कुराहरू उहाँहरूलाई त्यो त्रिकालदर्शी भएकोले गर्दा नारदजी पुग्नुभयो। पुग्ने बित्तिकै त्यहाँका उसले प्रश्न गर्नुभयो अरे, नारदजी यो के कारणले यसो गर्दा यस्तो भएको हो त भन्दा नारदजी त्यतिखेर भन्नुभयो, यसले प्राण जाने बेलामा गोपीचन्दनको दर्शन भएको थियो भनेर त्यहाँ बताइदिँदाखेरि गोपी चन्दनको त्यत्रो ठुलो महत्त्व छ। यो हामीले यत्रो टिका किन लगाएको? अब हाम्रोमा यस्तो खालको मानसिकता छ कि आहा यसले मैले टिका लाउँदा त्यसलाई फाइदा हुन्छ भने म किन लाउनु हो, त्यतापट्टि जान्छ मान्छे दिमाग। हाम्रो चाहिँ त्यस्तो खालको मानसिकता छ। मैले यति लामो टिका लगाइदिएर त्यसलाई फाइदा भयो भने म किन टिका लाउनु भन्नेपट्टि जानु हुँदैन। के यति लामो चन्दन लगाइदिँदा अर्कालाई पनि फाइदा हुँदैछ भने के बिग्रिन्छ हाम्रो? यो त हाम्रो वैष्णवको त संस्कार हो, लाउनुपर्छ। जति लामो टिका लाउनुहोस् तपाईँ त्यति राम्रो। अर्कोले 1 किलोमिटर परैबाट देखोस् अरे टिका लगाएको, वैष्णव आउँदै गरेको। यहाँ त्यस्तो खालको मानसिकता छ। अब मैले टिका लगाइनँ त्यसलाई फाइदा हुनु भएन भन्ने मानसिकता राख्नु हामीले हुँदैन। अब यहाँ हेर्नुहोस् है, टिका लाउने के के कहाँ कहाँ लाउँदाखेरि, शिरमा लाउँदाखेरि ओम केशवाय नमः भन्नु अरे, त्यहाँबाट शिरबाट 12 जग्गामा टिका लाउने चलन महत्त्व छ। नाभिमा लाउनु अरे, नाइटोमा नारायणम नमः भनेर नाइटोमा लाउनु। छातीमा, यहाँ छातीमा लाउँदा माधवाय नमः, यहाँ मुटुको यहाँ हुन्छ नि एउटा हाम्रो बिचमा यहाँ गहिरो हुन्छ नि, हो त्यो माधवाय नमः। कण्ठमा भनेको यहाँ यो किलकिले भन्छ नि, किलकिलेमा लाउँदाखेरि कण्ठमा ओम गोविन्दाय नमो नमः। अब पेटको दाहिनेमा यता कोखापट्टि दाहिनेमा लाउँदा ओम विष्णवे नमः भन्नु अरे। दाहिने पाखुरामा लाउँदा मधुसूदनाय नमः। अब दाहिने कन्धमा काँधमा, यहाँ काँधमा पनि लाउने चलन छ। यहाँ लाउँदाखेरि ओम त्रिविक्रमनाय विक्रमनाथाय नमः भन्नु अरे। पेटको देब्रेतिर लाउँदा वामनाय नमः भन्नु अरे। अब देब्रे पाखुरामा लाउँदा ओम श्रीधराय नमः। अब देब्रे काँधमा, यहाँ देब्रे यहाँ काँधमा देब्रे काँधमा श्री ऋषिकेशाय नमः भन्नु अरे। अब ढाडको माथिल्लो भागमा भनेको यहाँ पछाडि एउटा हाम्रो हड्डी हुन्छ, एउटा रिढको हड्डी हुन्छ यो ढाडको, यो घाँटीको ए घिच्रोको मुनि, त्यसमा लाउँदाखेरि पद्मनाभाय नमः भन्नु अरे। ढाडको तल्लो भागमा भन्दा यहाँ मुनि यहाँ एउटा बिचमा हुन्छ कम्मरको यहाँ एउटा हड्डी हुन्छ, त्यसमा लाउँदाखेरि दामोदराय नमः। त्यहाँ अन्तिममा शिखामा यहाँ टुप्पीमा हामीले यो टुप्पीको जहाँ उत्पत्ति हुन्छ त्यहाँनिर लाउँदाखेरि ओम वासुदेवाय नमः भनेर यसरी 12 जग्गा टिका लाउनु पर्छ भनेर शास्त्रले बताइएको छ। तर अब 12 जग्गा नलाए पनि यहाँ लाउनुहोस् है, अलिकति टक्क टुप्पीमा लाउनुहोस्, घाँटीमा लाउनुहोस्, कानमा लाउनुहोस्। यति लाउँदा त कानमा लगा, अब यो पातामा लगाएकै बराबर यो कानमा है, यसको किनभने सिधा सिधा भएकोले गर्दा पातामा लाउनु परेन भने कानमा लाउनुहोस्। र अर्को कुरा यहाँ जस्तै भगवान्लाई कसरी सम्झिनुपर्छ त भन्दा भगवान् एकै हुन् भन्ने कुरा कसरी हामीले जान्नु पर्दैन भने सिम्पल कुरा छ, तपाईँलाई म बताउन चाहन्छु। जस्तै एउटा धान भुटेर जुन चलाइन्छ नि है, चिज त एउटै हो, त्यसको भाषा अलग अलग छ, यो त्यसको युज अलग अलगमा आउँछ। अब हुन चाहिँ धानै भुटेको है, भगवान् त्यही एकै हुन् भन्ने कुरा त्यही हो। अब विवाहमा युज गरिन्छ जुन चाहिँ धान भुटेको, त्यसलाई के भनिन्छ अरे भन्दा लाजा। विवाहमा चल्ने चाहिँ धान भुटेकोलाई लाजा भनिन्छ भने पूजामा पुराणहरूतिर चल्दा के हुन्छ भने पुराणमा पनि चलाउने चलन छ नि, पुराणहरू लाग्दा पूजामा युज हुने धानकोलाई लावा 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 भन्छ भने त्यही चिज फेरि मृत्युको समय पनि अब अहिले अहिले चलन हराउँदै गए, पहिला पहिला जरुरी थियो, हामीले पनि देखेको सानो सानोमा, अहिले पनि अब हुने ठाउँ सम्भव छ भने गर्छन्। त्यतिखेर मृत्युको समय जब हामी लिएर सागरतिर जान्छौँ नि है, डेड बडी लिएर जान्छौँ, त्यतिखेर त्यही धान हो, त्यही त्यस्तै भुटेको सेम, तर त्यसलाई के भनिन्छ भने लाया भनिन्छ। त्यो लाजा, लावा र लाया हुन चाहिँ धानै भुटेको हो, तर यसमा शब्दमा अलग अलग छ, विवाह र पूजा र मृत्युमा। हो यसरी नै भगवान् पनि सबै एउटै हुनुहुन्छ, ब्रह्मा विष्णु महेश भनेर यसरी हामीले सम्झिनु पर्दछ। भगवान् कहिले कतिले म सुन्दछु है, सुन्छु, कतिजना अब याद हुँदैन होला सायद उहाँहरूलाई है। अब शिवै ठुलो भनेर शिवलाई मात्रै मान्ने, अरूलाई हेला गर्ने गरेको हुन्छन्। कसैले रामलाई मान्छन्, राम मात्रै ठुलो, अरू त कोही होइनन् भन्ने त्यसो गर्नु हुँदैन है कहिले पनि। कसैले विष्णुलाई मान्छन्, कसैले कृष्णलाई मान्छन्, कसैले सूर्यलाई, कसैले देवीलाई, कसैले गणेशलाई है। पाञ्चायनमा कोही पनि तपाईँले इष्ट आराध्य बनाउन सक्नुहुन्छ, शिवजीलाई, कसैलाई। तर एउटालाई जब इष्ट आराध्य बनाउनुहुन्छ नि, अरूको अवहेलना गर्नु हुँदैन, अरूको हेला गर्नु, निन्दा गर्नु हुँदैन। त्यो भक्ति कहिल्यै जीवनमा पुरा हुँदैन। यो बारम्बार भगवान् शिवले पनि भन्नुभएको छ, राम भगवान्ले पनि रामचरित्र मानसमा भन्नुभएको छ, भगवान् शिवले पनि शिव पुराणमा, लिङ्ग पुराणमा, बहुत रामचरित्र मानसमा पनि भन्नुभएको छ, पद्म पुराणमा सबमै भन्नुभएको छ कि जब मेरो परम भक्त छ तर मेरो भक्त भएर अरूको निन्दा गर्छ, अरूको पूजा गर्दैन यदि भने उसको भक्ति जीवनमा पुरा हुँदैन भनेर यहाँ यसरी शास्त्रमा बताइएको छ। र अझ लिङ्ग पुराणमा के भनिएको छ त भन्दा जसले शालिग्राम है, अब सुन्नुभएको होला तपाईँले, कतिजना त घरमा पूजा पनि गर्नुहुन्छ है, म पनि गर्छु। शिवजीले लिङ्ग पुराणमा के भन्नुभएको भने जसले शालिग्राम शिलामा मेरो शिवलिङ्ग मानेर यदि शालिग्राम शिलामा चाहिँ शिवलिङ्ग मानेर मलाई पूजा गर्छ भने त्योभन्दा म अरू प्रसन्न हुने मेरो ठाउँ छैन भन्ने, त्यति साह्रो उहाँहरूको भित्र त आपसीमा प्रेम छ भगवान्हरूमा। तर हामी चाहिँ यहाँ पुरा विवादी छौँ क्या हो। अरे यो त यसले त शिव मान्दो रहेछ, यसले त विष्णु, यसले त राम, यसले त कृष्ण हो, यस्तो गर्नु चाहिँ ठुलो अपराध हो है। भगवान्को कहिले अवहेलना गर्नु हुँदैन। पाञ्चाइन देवा, तपाईँहरू भन्नुहुन्छ नि म त वैष्णव भएँ आजदेखि हो, अब म अरूलाई पूजा गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। वैष्णव भएको त तपाईँले आफ्नो इष्ट आराध्य बनाएको हो नि, कृष्ण वैष्णव, विष्णुको वैष्णव, रामको वैष्णव, जब कण्ठी धारण गर्नुभयो नि त्यो तपाईँले इष्ट आराध्य बनाउनु भयो। तर अरू पाञ्चाइन पूजा त तपाईँले गर्नै पर्यो नि, पाञ्चाइनलाई मान्नै पर्यो नि। पाञ्चाइन भनेको पाँचवटा देवता भगवान् नमानी को को हुन् त भन्दा गणेश, सूर्य, देवी महालक्ष्मी, के अरे दुर्गा माता, भगवान् विष्णु अथवा रामकृष्ण जो मान्नुहुन्छ है तपाईँले आफ्नो इष्ट आराध्य, र भगवान् शिवजी। यति पाञ्चाइन पूजा हाम्रो सनातन धर्म। र हामी फेरि यस्तो खालको मूर्खता गर्छौँ, हामी वैष्णव भएपछि हामी त सनातनी होइनौँ, हामी वैष्णव भन्छौँ। अब यस्तो खालको चाहिँ तपाईँहरू मानसिकता गर्नु हुँदैन। सनातन हो हाम्रो धर्मै सनातन हो। वैष्णव भनेको त हामीले इष्ट आराध्य बनाएको हो एकजनालाई। जब हामी इष्ट आराध्य म जब जसले रुद्राक्ष माला लगाउँछ ऊ शिवजीको उसको शिव इष्ट आराध्य, जसले कण्ठी धारण गर्छ उनको कृष्ण, विष्णु, राम इष्ट आराध्य हुन्छन्। त्यस्तै सेव्या हुन्छन् शिव मान्ने, शक्तिया हुन्छन् माता शक्तिलाई मान्ने, सूर्य हुन्छन् सूर्य भगवान्लाई इष्ट मान्ने, गणपत्या हुन्छन् गणपतिलाई उयो माग्ने, त्यस्तो पद। र यसरी हामीले बुझ्नु पर्दछ। अब वैष्णव भन्ने वैष्णवता भनेको के हो त्यो कुरा बुझ्नु बडो जरुरी छ। अब वैष्णव भएछ, गलामा कण्ठी लगाएको छ तर टिका चन्दन केही छैन, अनि कसरी वैष्णव भनेर उहाँलाई कसरी हामीले भन्नु? हाम्रो सनातन धर्मको संस्कार, हाम्रो चिनारी नै भनेको यो तिलक हो। अब हामी तिलक लाउनु नै सरम लागेपछि त सकिगयो नि, त्यो वैष्णव कहाँ पालन भयो? कण्ठी चाहिँ लगाएको छ गलामा देखाउनको लागि बास, तर कर्म चाहिँ त्यो कण्ठी लगाएको कर्म गर्दैन उसले भने त्यो बेकार हो, त्यो उल्टा पापको भागी बन्छ भनेर शास्त्रले बताएको छ है। त्यस्तै यहाँ मैले यो भन्न खोजेको कि भगवान् कहिले पनि अलग अलग हुँदैन। अब हामीले तपाईँहरू अर्को कुरा म एउटा है बारम्बार भन्ने गरेको छु, मन्दिरहरूतिर जाँदाखेरि हामीले के गर्छौँ भने भगवान्लाई चढाउने कुरा सबसे सस्तो चाहिन्छ हामीलाई, चाहे पण्डितलाई दिने होस्, एउटा वारीदेखि पारी देख्ने च्याङ्ला धोती दिन्छौँ, ए बाहुनलाई दिने हो भनेर, तर त्यो कसलाई अर्पण गरेको भन्दा हामीले भगवान्लाई अर्पण गरेको हो नि। हुन त तपाईँले बाहुन चाहिँ भगवान् हो भनेर भन्नुहुन्छ, मन्दिरमा लगेर जब हामी दान गर्छौँ है, बाहुनलाई दान गर्छौँ, कसलाई देखाएर दान गरेको भन्दा भगवान्लाई अर्पण गरेर उहाँहरूलाई दान गरेको, हामीले पण्डितलाई डाइरेक्ट दान गरेको होइन। भगवान्, हे भगवान्, मेरो आजको कर्म, मैले गरेको कर्म पुरा होस्, मेरो फली फाव्य होस् है, यस्तो तरिकाले हामी के दान आफ्नो इच्छाले दान गर्छौँ नि, त्यो कसलाई अर्पण गरेर गरेको भन्दा भगवान्लाई अर्पण गरेर दिएको हो नि त। तर हामी चाहिँ के गर्छौँ, अब फलफुल चढाउन पनि 1000को फल सोध्छौँ र लास्टमा उता सोध्दै सोध्दै गएर 100 रुपियाँ केजीको यत्रो यत्रो दाना लगेर मन्दिरमा चढाउँछौँ। अनि त्यहाँदेखि माग्नु चाहिँ हामी लाख करोड माग्छौँ त्यहाँ गएर, हे भगवान् मलाई यति देऊ भनेर। अब 100 रुपियाँको यत्रो फल लिएर गएर चाहिँ लाख करोडलाई यति देऊ भन्दा कहीँ हुन्छ? त्यो 1000को लानुहोस् न, एउटा दाना लानुहोस् त, तपाईँको आफ्नो इष्ट आराध्य को छ, अथवा घरकै मन्दिरमा चढाउनुहोस्, इष्ट आराध्य को छ? 1000को एउटा दानाको दाम 100 रुपियाँ पर्ला, त्यही 100 रुपियाँ ल्याएर यत्रो एउटा फल चढाइदिनुहोस्, हे भगवान् मैले अर्पण गरेँ, तपाईँले दिनुभएको वस्तु तपाईँलाई नै अर्पण गरेँ भनेर चढाइदिनुहोस् न। मन्त्र पनि आएन भने, अथवा मन्त्र आउँछ भने तोदियम वस्तु गोविन्दम तुभ्यमेव समर्पयाति गृहणम शम्भुके भूत्वा प्रसिद्ध पुरुषोत्तमम भनेर चढाइदिनुहोस्, बास भइगयो। एकजना भगवान्लाई चढाएपछि सबले पाउनुहुन्छ। या शिवजीलाई चढाउनुहोस्, तपाईँको गणेशलाई चढाउनुहोस्, देवी मातालाई चढाउनुहोस्, कृष्णलाई चढाउनुहोस्, रामलाई चढाउनुहोस्, विष्णुलाई चढाउनुहोस्, सूर्य भगवान्लाई चढाउनुहोस्। को छ तपाईँको इष्ट आराध्य? तपाईँको आफ्नो इच्छा हो। यहाँभित्र आत्माले जसलाई इष्ट आराध्य मान्छ त्यही तपाईँको खुसी हो। एकजनालाई चढाउनु भयो भने सबलाई पुग्छ। सम्भव छ भने सबैलाई चढाउनुहोस् 1000मा, तर भगवान्लाई भनेर सस्तो कहिले पनि नगर्नुहोस्। यो चाहिँ कति जग्गा भएको छ गल्ती हो है, यस्तो गल्तीलाई सुधार्दै लानु। यो शास्त्रको भनाइ के हो त भन्दा त्यस्तो त्रुटिहरूलाई चाहिँ सुधार्दै लानुको लागि शास्त्रले बताएको कुरा हो नि त। अब शास्त्र पढेको छ, सबै कुरो जानेको छ र पनि त्यही गल्ती गर्दैछ भने त त्यो त केही फाइदा भएन त्यसको लागि। र यस्तो तरिकाले यहाँ कतिवटा कुरा, साना साना कुराहरू मैले यसरी शास्त्रबाट लेख्दै राखेको छु। अब मैले पनि एकखेप पढेकोले त सबै कुरो याद हुँदैन शास्त्रमा है। यो पुराणमा के पढेको थियो भन्ने कुरा कहाँ सबै दिमागमा रहन्छ र। त्यो हामी त्यता अब पहिल्यैदेखि त्यो अध्ययनमा लागेको थियौँ भने हुन्थ्यो धेरै थोर, तर अब अहिले आएर अध्ययन गर्दा त हुँदैन। तर मैले कतिवटा कुरा भेट्दाखेरि मैले यसरी छोटा छोटो कुरो लेखेर राख्ने गरेको छु। जस्तै तपाईँहरूले कथामा सुन्नुहुन्छ है, भागवतमा पनि आउँछ यो कथा। अब जुन अनुसुईया, माता अनुसुईया हुनुहुन्छ नि, माता अनुसुईया भनेको चाहिँ पतिव्रता स्त्रीमा एक नम्बरमा आउनुहुन्छ यो अहिलेको पृथ्वी तलमा होइन, यो धरातलमा। अत्रि ऋषिका पत्नी हुनुहुन्थ्यो माता अनसुईया। यी अनसुईया माता बडो पतिव्रता, मतलब यति तपस्विनी हुनुहुन्थ्यो उहाँहरू। अन्तरात्माबाटै, जस्तै भगवान् लक्ष्मीहरू काहीँ तपाईँहरूले सिरियलमा पनि देख्नु भएको होला है, अन्तरात्मा कृष्ण रुक्मणी मातामा अन्तरात्मा बात हुन्थ्यो नि, जस्तै भित्रभित्र बोल्ने हुन्छ नि एउटा, हो त्यस्तै यति तपस्विनी हुनुहुन्थ्यो। बुढाबुढी अलग अलग जग्गामा तपस्या गर्नुहुन्थ्यो, तर उहाँहरू अन्तरात्माबाट बात हुन्थ्यो। त नारदजी त अब त्यही हो तपाईँहरूको, किनभने देवहरूका देवताहरूका पत्रकार हुन् नारद मुनि भनेको। नारद मुनि घुम्दै जानुभयो, अब उनले चिडाउने काम पनि गर्नुहुन्छ काहीँ काहीँ। त्यहाँदेखि अनुसुईयालाई त अब थाहा छ नारद मुनिलाई त है, गएर माता लक्ष्मी, माता सरस्वती, माता दुर्गालाई उयो लाउनु भएछ अरे, माता हामी त सोच्थ्यौँ तपाईँहरू के अरे पतिव्रता भने, तर तपाईँहरूभन्दा नि कठोर एउटा पतिव्रता मैले भेटेर आएँ भनेर लगाइदिएछन्। को हो त भन्दा यी अत्रि ऋषिका पत्नी माता अनसुईया। आहा, अब हेर्नुहोस् आमा दिदीबहिनीमा अलिकति त्यो अर्काले उयो गरेको भने जलन हुन्छ, माताहरूलाई जलन भयो। अलग अलग भगवान्हरू नभए बेलामा नारद मुनिले तिनै जग्गामा गएर त्यति गरिराखेर फर्किनु भएछ। फर्किएपछि अब भगवान् माताहरूलाई लाग्यो, अह हामीभन्दा डरलाग्दो चाहिँ को चाहिँ आएछ त, लु जाऊ पतिहरू देवहरू गएर उनको के अरे परीक्षा लिएर उनको पतिव्रता भङ्ग गरेर आउनु भनेर पठाउनु भएछ है। तिनैजना ब्रह्मा विष्णु महेशलाई जानुभयो, ब्राह्मणको रूप धारण गरेर कमण्डलु बोकेर भिक्षाम देही भिक्षाम देही भन्दै जानुभयो। माता अनुसुईया तप गरेर बस्नु भएको थियो। अनि यसो हेर्नुभयो त तिनजना ब्राह्मण छन् दिव्य तेजवाला। अनि अब के दिनु त भन्दा हाम्रो त एउटा शर्त छ, अनि मात्रै हामी भिक्षा लिन्छौँ भनेर त्रिदेवले भन्नुभयो। के शर्त भन्दा हामीलाई निष्वस्त्र नाङ्गै भएर भिक्षा दिनुपर्दछ, अनि मात्रै हामी भिक्षा लिन्छौँ। अब एउटा तपस्विनी मान्छे पतिव्रता स्त्रीलाई नाङ्गै भएर दिनुभन्दा कसले कस्तो भयो होला त्यहाँ। आँखा चिम गर्नुभयो, यसो हेर्दा त आहा तिनजना देव छन्, ब्रह्मा विष्णु महेश। त्यहाँदेखि मातालाई यस्तो भयो कि अब पतिसँग आँखा चिम गरेर बात गर्नुभयो, हे पतिदेव म यस्तो यस्तो सङ्कटमा सङ्कट आइपऱ्यो, म के गर्नु भन्दा तिम्रो तपस्याले जे चाहन्छ त्यही गर भनेर उहाँले त्यसरी आज्ञा दिनुभयो पतिले। अनि टक्क माताले यसो हेर्नुभयो, अब त्रिदेव छन्, ठिक छ तपाईँलाई म निर्वस्त्र भएर दिन्छु, तर तपाईँहरू 6-6 महिनाको बच्चा हुनु परोस् भनेर यसो कमण्डलुको पानी जल हातमा लिएर यसो गरिदिनु भएको थियो। ला तिनजना त काखमा 6-6 महिनाका नानी हुनुभए।
अब नानी भएर त्यहाँदेखि स्तनपान गराउनु भयो। अब स्तनपान गराउँदा त आमाको त शरीर उँभोको त नाङ्गै हुनु पऱ्यो नि त। स्तनपान गराउनु भयो तिनैजनालाई र बेडमा सुताउनु भएको छ। आज छैन, भोलि छैन, पर्सि छैन, माताहरू त आफ्ना पतिहरू हराए, अब कहाँ गए गए। फेरि नारद मुनि पुग्नुभयो। अब नारद मुनिको कामै त्यही हो। माता खोइ कहाँ जानुभयो, प्रभु आउनुभयो, पतिदेव आउनुभयो भनेर। अह आउनुभएको छैन त। हेर नारद मुनि, जाऊ जाऊ तिमी कहाँ छ। नारद मुनि त्रिकालदर्शी। अनि उनले सम्झाइदिनु भयो नारद मुनिले, माता तपाईँहरू पनि त्रिकालदर्शी हुनुहुन्छ त, यसो हेर्नुहोस् त दिव्य दृष्टिले कहाँ हुनुहुँदो रहेछ प्रभुहरू भनेर यसो आँखा चिम गरेर तिनैजना बस्नु भएको रहेछ खुसी भएर। अब हाम्रा पतिहरू अनुसुईयाका उयो लिएर आउँछन्, अब हामी नै ठुलो हुन्छौँ भनेर माताहरू एकदम घमण्ड साथले बस्नु भएको रहेछ। सँगै नारद मुनिले सम्झाइदिएपछि यसो आँखा चिम गरेर हेर्दा त आफ्ना पतिहरू त 6-6 महिनाका नानीहरू भएर सुतिरहेछन्। ओहो लु भयो खतरा। अब नारद मुनिलाई भन्यो, अब के गर्नु त नारद भनेर भन्दा अब एउटै उपाय छ, तपाईँहरू पनि सानै नानी भएर जानुहोस्, तिन देवी, तिनजना साना साना देवी भएर जानुहोस् र उहाँहरूलाई भिक्षामा माग्नुहोस् तपाईँले अनुसुईया हो, किनभने ऊ तपस्विनी हुन्, तपस्वीले जहिले पनि, त्यही कारण हामीले भन्ने गर्छौँ नि, घरमा कोही पनि अतिथि माग्न आयो भने केही न केही दिएर पठाउनु अरे, आफ्नोमा केही छैन भने एक गिलास पानी मात्रै भए पनि खुवाएर पठाउनु अरे, कहिले पनि अतिथिको साधु सन्तको अवहेलना नगर्नुहोस् भनेर शास्त्रले बताएका छन्। किनभने दिनो करै लाग्छ। अब तपस्वी साना साना नानी भएर देवी भएर जानुभयो, हामीलाई यो तिनजना बालक चाहियो, हामीलाई वरमा दिनुहोस् भनेर माग्नुभयो लक्ष्मी सरस्वती र दुर्गा माताले। अन्त त्यहाँदेखि उहाँको अंशबाट, अब हेर्नुहोस् है, त्रिदेवको अंशबाट को को भन्दा ब्रह्माजीबाट चन्द्रमा उत्पत्ति भए, चन्द्रमाको अंश ब्रह्माजीबाट भयो भने जो दत्तात्रेय भनेर तिनवटा टाउको भएको भगवान् तपाईँहरूले देख्नु भएको सुन्नु भएको है नाम दत्तात्रेय, जुन 24 गुरु बनाएका कथा आउँछ भागवतको अन्तिममा, श्रीमद् भागवत महापुराणको अन्तिममा, उहाँ दत्तात्रेय भगवान् चाहिँ विष्णु भगवान्को अंशबाट पुत्रको रूपमा छोड्नु भएको भने दुर्वासा ऋषि भन्ने चाहिँ क्रोधित ऋषिमा आउनुहुन्छ, नामै दुर्वासा। पछाडि पुरा उनले बोलेको वचन चाहिँ एकदम खतरा हुन थाल्यो र उनलाई नामै दुर्वासा राखिदिनु भयो। दुर्वासा ऋषि चाहिँ भगवान् शिवजीको अंशबाट पुत्र रूपमा छोडेर भगवान्हरू माताहरूले वरदानमा फेरि फर्काएर ल्याउनु भयो भनेर कथा आउँदछ। यो भागवतमा पनि आउँछ, थुप्रो पुराणमा कथा आउँदछ। त्यस्तै कारणले यो पतिव्रता भन्ने कुरो चाहिँ बडो खतरा कुरा हो। पतिव्रता हुन चाहिँ, अब पतिव्रता भनेर व्रत बस्ने भन्ने कुरा होइन, के भन्दा पतिव्रता भनेको चाहिँ के भने सत्धर्ममा बस्नु पर्यो, पतिको आज्ञाकारी हुनु पर्यो, पति पनि पति जस्तै हुनु पर्यो नि, फेरि पति पनि पति जस्तै हुनु पर्यो, अनि मात्रै उसको पतिव्रता पालन हुन्छ। पतिको आज्ञाकारीमा बस्नु पर्यो, पराई पुरुषको उसमा संसर्गमा जानु भएन। पति पनि त्यही हो, परा स्त्री उसले गमन गर्नु भएन, परा स्त्रीलाई देख्नु भएन, अनि मात्रै पत्नीको पनि पालना हुन्छ। दुईजनाकै यसमा बराबर छ। यो होइन कि पत्नी मात्रै भगवान्, पतिलाई भगवान् मान्दै गर्नु भन्ने होइन, पति पनि भगवान् जस्तै हुनु पर्यो, नारायण र लक्ष्मी जस्तो हुनु पर्यो, अनि मात्रै पतिव्रताको त्यसमा पालना हुन्छ है भनेर बताउँदछन्। त्यसरी नै अब यो मैले सानो सानो यस्तो कुराहरू है तपाईँहरूलाई बताएँ। अब यति नै आज, फेरि अहिले अब अलिकति पढ्नु पनि छ, म यति भनेर फेरि एकछिनमा तपाईँहरूलाई अलिकति यो ब्रह्माण्ड महापुराण बताउनेछु।